Preparation of alkenes. Preparation of अल्किन्समा पढिएको हामीले डिहाइड्रोहेलोजिनेसन अफ अल्काइल हेलाइड, जसमा चाहिँ हामीले केओएच युज गरेर अल्किन कसरी बनाउने भन्ने कुरो चाहिँ पढेको थियौँ। अल्कोहलिक केओएच अर्थात् डबल बोन्ड मेकरबाट अल्किन कसरी बनाउने भन्ने कुरा पढेको थियौँ। अब त्यसमा चाहिँ के हुन्छ भने यदि कुनै हेलो अल्केन दिएको छ भने हेलो अल्केनमा चाहिँ यो केओएचको ओएच गएर यो हाइड्रोजनसँग टाँसिन्छ, के आएर बिआरसँग टाँसिन्छ र जस कारणले गर्दाखेरि इथिन दिन्छ, केबिआर र H2O चाहिँ बाई प्रोडक्ट बनाउँछ भन्ने कुरो थाहा पाएको छौँ, जुन चाहिँ इलिमिनेसन रियाक्सन हो। र इलिमिनेसन रियाक्सन भनेको E1 र E2 टाइपका हुन्छन् है। अब E1 र E2 टाइपका हुन्छन्, जस कारणले गर्दाखेरि हामीले यसलाई सेपरेट सेपरेट पार्टमा पढ्नु पर्यो। E2 elimination reaction भनेको के हो त भन्दाखेरि it is bimolecular reaction. Bimolecular reaction हुन्छ, यसमा दुईवटा मोलिक्युल इन्भल्भ हुन्छ, दुईवटा सबस्ट्रेटको काम हुन्छ, अर्थात् त्यसले कन्सन्ट्रेसन टर्म दुईवटामा भर पर्छ। Rate of reaction is proportional to alkyl halide, concentration of alkyl halide times concentration of base. यो E2 reaction भनेको एक स्टेपमै हुने गर्छ, तर दुईवटा चिजलाई ओगट्ने गर्छ र यो यसमा चाहिँ इन्टरमिडिएट ट्रान्जिसन स्टेट पनि बनिएको हुन्छ र यसमा कुनै कार्बोकेटायनहरू फर्मेसन भएको चाहिँ हुँदैन है, त्यो कुरो ध्यान दिनुपर्छ। एक स्टेपमै हुने गर्दछ र सिम्पल छ यसको रियाक्सन मेकानिजम भनेको कार्बनमा अरू ओ यो अर्को कार्बन भएको ठाउँमा ओएच आएर टाँसिन्छ र अरू जुन जसमा चाहिँ हेलाइड टाँसिएको कार्बन छ त्यसमा आएर पोटासियमले रिप्लेस गर्छ र फाइनल्ली इथिन बनाइदिन्छ, अल्किन बनाइदिन्छ। इक्जाम्पलमा इथाइल ब्रोमाइड लिएको रहेछ, यहाँनिर इथाइल ब्रोमाइड लियो, यहाँनिर बिआरमा पार्सियल नेगेटिभ चार्ज आयो, यहाँनिर एच भयो, यसबाट वाटर बनेर गयो, अनि यो वाटर बनेर गएपछि यहाँनिर पार्सियल्ली बन्डिङ बन्न थाल्छ। यो पार्सियल बन्डिङको कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ। पार्सियल बन्डिङ भएको स्टेटलाई नै भन्छ ट्रान्जिसन स्टेट। अनि यसले लास्टमा इथाइलिन दिएर सकिएको हुन्छ। यो rate of reaction is equals to K times concentration of alkyl halide times concentration of base हो। यहाँ ब्राकेटमा एकैचोटि देखाएर चाहिँ यो मिस्टेक छ। यसले चाहिँ second order of kinetics follow गर्छ, which means the reaction is proportional to the concentration of alkyl halides. अब E2 रियाक्सनका क्यारेक्टरिस्टिक्सहरू के के हुन् त भन्दाखेरि सेकेन्ड अर्डर अफ काइनेटिक्स हुन्छ, रिएरेन्जमेन्ट भन्ने कुरो केही पनि हुँदैन, रिएरेन्जमेन्ट भएर E1मा आउँछ। It shows large hydrogen isotope effect, it is not accompanied by hydrogen exchange. त्यति नै हुन् चाहिने नचाहिने क्यारेक्टरहरू। अब त्यति नै हो E2 रियाक्सनको बारेमा जुन थ्योरी कन्सेप्ट हुन्छ। अर्को E1 elimination रियाक्सनको बारेमा चाहिँ it is also known as unimolecular elimination reaction. अगाडि E2मा के भन्यौँ, बाइमोलिकुलर भनेको छ। E2 bimolecular, E1 unimolecular, एउटै मोलिकुल भित्रभित्रै हुन्छ र यसले दुईवटा स्टेप खाइदिन्छ। फेरि secondary and tertiary alkyl halides undergo elimination by this method. Alkyl halide यदि सेकेन्डरी र टर्सियरी छ भने यो मेथडबाट जान्छ। टु स्टेप, दुईवटा स्टेप हुने गर्छ। एउटा first step is ionization which is slow and second step is rearrangement bond formation which is fast. यहाँनिर आयोनाइजेसन भयो, यो हेलाइड र अल्काइल हेलाइड छ जुन, जसलाई चाहिँ एउटा अल्केन ग्रुप अलग्गै र हेलोजेन ग्रुप अलग्गै छुट्यो र जस कारणले गर्दाखेरि कार्बोकेटायन फर्म भयो। कार्बोकेटायन फर्म हुने भनेको E1 रियाक्सनमा हो। E1 elimination रियाक्सनमा carbocation form हुन्छ, यो कुरो बिर्सिनु हुँदैन। बिचमा एउटा इन्टरमिडिएट स्टेट बनेको भनेको यसमा कार्बोकेटायन हो र अगाडिकोमा इन्टरमिडिएट स्टेट भनेको बन्दै गरेको डबल बन्ड, कार्बन कार्बनको बिचमा डबल बन्ड पार्सियल हुन्छ, त्यो चाहिँ त्यसको पार्सियल स्टेट हो, पार्सियल ट्रान्जिसन स्टेट हो। यसको चाहिँ यो हो।
यो हो। अब यसले चाहिँ के गर्छ, त्यसपछि रियाक्सन एकदम फास्ट हुने गर्छ, जसमा चाहिँ यो हाइड्रोजन जुन छ यो हाइड्रोजन आएर यो प्लसको ठाउँमा आएर बसिदिन्छ, जस कारणले गर्दाखेरि यहाँ दुईटाको बिचमा डबल बन्डिङ बन्छ र यसलाई हाइड्राइड सिफ्टिङ भनेर बुझ्दा पनि हुन्छ र यो फास्ट हुने गर्छ। यो this reaction is very fast र यसबाट एउटा प्रोटोन निस्किने गर्छ र यो reaction, this reaction is based on only one substituent, that is alkyl halide. अझै फेरि याद गर्नलाई, it follows first order of kinetics, it is not accompanied by primary hydrogen isotope effect, it involve formation of carbocation, so always accompanied by rearrangement. यति कुरो बुझ्दा भयो। र मेकानिजमको बारेमा अब अर्को कम्पेरिटिभली पढ्दाखेरि के भयो त, E1 it is unimolecular elimination reaction, E2 it is bimolecular elimination reaction. सुरुमै हामीले पढ्दाखेरि E2 को पढेको छौँ, जसमा it is bimolecular elimination reaction भनेर भनिसकेको छ। E1 it involves two steps, दुईवटा स्टेप भएको थियो नि E1मा, जस्तै त्यसले चाहिँ सुरुमा अल्काइल हेलाइडबाट सुरुमा आयोनाइजेसन भएको थियो, अनि आयोन्स भएको चाहिँ फर्स्ट स्टेप भयो, डिसोसिएसनवाला फर्स्ट स्टेप, र सेकेन्ड स्टेपमा हाइड्रोजनको रिएरेन्जमेन्ट। E2 एकै स्टेपमा भएको थियो। सुरुमा अल्काइल हेलाइड लियो, त्यहाँनिर OH गएर एट्याक गर्यो, केओएचको OH गएर एट्याक गर्यो, एट्याक गरेर एचसँग मिसिएर त्यहाँनिर पार्सियल बन्डिङवाला एउटा इन्टरमिडिएट स्टेट ल्यायो, त्यसपछि डाइरेक्टली अल्किन बनाइदियो, जसको कारणले गर्दाखेरि यो E2 चाहिँ एक स्टेपमै भएको थियो। तिनवटा टुप्लुक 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 वान स्टेप, अर्को चाहिँ E1 चाहिँ दुईवटा अलग अलग पाराले देखाउनु परेको थियो, एउटा डिसोसिएसन अर्को हाइड्रोजन रिअरेन्जमेन्ट। E1मा कार्बोक्याटायन इन्टरमिडिएट बनेको थियो भने E2मा no carbocation is form. The rate of reaction depends upon the concentration of alkyl halide or substrate only. The rate of reaction depends upon both alkyl halide, substrate slash base. No need of strong base. E1 मा स्ट्रङ बेस नै हुनुपर्छ भन्ने छैन र E2 मा स्ट्रङ बेस चाहिन्छ OH दिनका लागि। E1 कार्बोक्याटायनबाट बनेको थियो, E2 बिना कार्बोक्याटायन बनेको थियो, त्यो कुरो चाहिँ बिर्सिनु भएन है थर्ड नम्बरको। E1 मा highly polar solvents are required त्यो भन्नु र no need of strong base भन्नु एउटै हो कुरो चाहिँ, र पनि हाइली पोलर अब KOH धेरै पोल खतरा खतरा भएको हुन्छ, त्यो चिज चाहिएको थियो भनेर भन्दैन। वेयरएज E2 मा खासै चाहिएको थिएन, किनभने आफैमा रिएरेन्जमेन्ट हुने, आफैमा रियाक्सन भइरहेको थियो। अर्को रिएरेन्जमेन्ट अफ कार्बोक्याटायन अकर्स, E1 मा रिएरेन्जमेन्ट भएको थियो भने मा रिएरेन्जमेन्ट भएको अरेको केही पनि थिएन। यसरी E1 र E2 मेकानिजमको फुल कन्सेप्ट खत्तम हुन्छ। बुझ्यो होला नि सबै कुरो।